मेरो च्यानलमा। आज म यहाँहरूलाई यो कटहरको सब्जी बनाउने रेसिपी सेयर गर्दैछु। अहिले त कटहरको सिजन पनि छ, सबैतिर कटहर पाइन्छ। अब कटहर त बनाउन सबैलाई आउँछ, तर म आज अलिकति फरक तरिकाले यो कटहरको सब्जी बनाउन लाग्दैछु। आउनुहोस् यसलाई बनाउनुतिर जाउँ। यसलाई चाहिँ पहिला मैले फ्राई गर्छु। फ्राई गर्नको लागि मैले यहाँ कराईमा तेल बसाइसकेको छु। मेरो तेल तातिसकेको छ। सबै कटहरलाई यसरी यसमा तेलमा अलिअलि गर्दै फ्राई गरेर निकाल्नुपर्छ। यो कटहरलाई हजुरले अलिक हल्का ब्राउन भएपछि निकालिदिनुपर्छ। यो मेरो ब्राउन भइसकेको छ, म यसलाई निकाल्छु। सबै कटहरको चानाहरू यसै गरी तेलमा फ्राई गर्नुपर्छ। यो यसमा तेल पनि खासै धेरै लाग्दैन। यसमा अहिले मैले जति हालेको छु त्यति तेलमै सबै कटहर बनिहाल्छ। यो मैले फ्राई गरिसकेको छु, फ्राई भइसकेको छ हाम्रो कटहर। अब यसलाई म पकाउनुतिर जाँदैछु। यो हजुरले कराईमा पनि पकाउन सक्नुहुन्छ। लगभग यो हाफ जति पाकिसकेको छ, तर म यसलाई कुकरमै पकाउँदैछु। अघि रहेको अलिकति तेल थियो, त्यही तेलमा हाल्दैछु। यसमा अलिकति म जिरा पड्काइदिन्छु, अलिकति मेथी पड्काइदिउँ, दुईटा जति तेजपत्ता हालिदिउँ, दुईटा जति यहाँ प्याज काटेर राखेको छु मैले, यो प्याज हालिदिँदैछु। प्याजलाई ब्राउन हुन्जेलसम्म एकछिन भुटौँ। आउनुहोस् अब हामी मसला रेडी गरौँ। यसलाई यो जिरा धनियाँको धुलो छ अलिकति, 2 चम्चा हालिदिउँ, किनभने यो कटहरलाई त अलिकति मसला भएकै राम्रो हुन्छ। आधा चम्चा जति मैले धुलो खुर्सानी हालेको छु, यसले कलर पनि ल्याउँछ र हल्का पिरो पनि हुन्छ। मैले हल्दी पनि यसैमा हालिदिएको छु, किनभने हामी तेलमा प्रायः धेरै जसो तेलमा हल्दी हाल्छौँ। तेलमा हल्दी हाल्दाखेरि यो त्यसको तेलको हल्दीको जति टेक्स्चर हुन्छ त्यति आउँदैन। म मसला चाहिँ यो एउटा कचौरामा सबै मसला हालेर यसरी पानीमा घोलेर हाल्न लाग्दैछु। यहाँ अलिकति मैले दुईटा जति आलु बोइल गरेर राखेको छु। यो आलु हजुरको लागि अप्सन हो, हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। मलाई चाहिँ हाल्न मन लागेको र हाल्दैछु। आलुले अलिक ग्रेभी राम्रो हुन्छ, अलिक बाक्लो ग्रेभी हुन्छ र म यो आलु हाल्दैछु। हाम्रो प्याज ब्राउन भइसकेको छ, यसमा म टमाटर हालिदिन्छु। टमाटरमा अलिकति टमाटर अलिक छिटो पाक्छ। एकछिन हाम्रो यो टमाटर पाक्न दिउँ। हाम्रो टमाटर हल्का पाकेको छ, यसमा म मसला हालिदिँदैछु। अघि रेडी गरेको यहाँ मसला यसरी हालिदिउँ। मसला र टमाटर एकछिन मजाले पाक्न दिनुपर्छ, 4-5 मिनट जति। यो टमाटर र मसला मजाले पाकेपछि अनि हामी कटहर हाल्छौँ। हाम्रो मसला पाकिसकेको छ। यो मसलालाई मजाले 2 देखि 3 मिनटसम्म हजुरले पकाउनु पर्छ। यहाँ अलिकति लसुनको पेस्ट राखेको छु मैले, यो हालिदिउँ। हामी अदुवा खाँदैनौँ, हजुरहरू अदुवा खानुहुन्छ भने अदुवा र लसुनको दुइटैको पेस्ट बनाएर हाल्दा राम्रो हुन्छ। हामी चाहिँ अदुवा खाँदैनौँ, त्यस कारणले मैले लसुन मात्रै हालेको छु। अब यसमा मैले अघि बोइल गरेको आलु राखेको थिएँ, यो हालिदिँदैछु। यो आलुलाई एकछिन चलाएर अलिकति पानी हालिदिउँ यसमा, नत्र टाँसिन्छ। अब यसलाई पनि एकछिन पाक्न दिउँ। हुन त बोइल आलु पाकिसकेको छ, तर यो मसलामा अलिकति मिल्न दिउँ एकछिन, 1 मिनट जति हामीले चलाउँ। आलु मैले 1 मिनट जति चलाएर यो आलु पनि मजाले मसलासँग मिलेको छ। आउनुहोस् अब हामी यो अघि फ्राई गरेर राखेको कटहर हालिदिँदैछु। यो कटहरलाई सबै हालिदिनु होला। यो कटहर पाक्न धेरै टाइम लाग्दैन, किनभने अघि हामीले फ्राई गर्दाखेरि हल्का पाकेको पनि छ। यसरी हालिदिएर सबै चलाइदिन्छु। हजुरहरूलाई ग्रेभी बनाउन मन छ भने अलिकति पानी हाल्नुहोस्, मन छैन भने यसलाई हल्का आँचमा पकाउनुपर्छ र राम्ररी हाफ हाफ मात्रै पाकेको छ, राम्ररी पाकेको छैन, त्यस कारणले यसलाई एक सिटी लगाउनु पर्छ। म अलिकति पानी हाल्दैछु, म ग्रेभी बनाउँदैछु त्यस कारणले अलिकति पानी हाल्दैछु यसमा, थोरै आधा कप जति पानी हालेर मजाले चलाइदिउँ। अब यसलाई बिर्को लगाएर एक सिटी मात्रै लगाउनु होला, धेरै लगाउनु भयो भने फेरि धेरै पाक्यो भने राम्रो हुँदैन। अब यसलाई एक सिटी लागुन्जेलसम्म ग्यासमा छोडिदिनुहोस् मिडियम आँचमा। हाम्रो एक सिटी लागिसकेको छ, म ग्यास बन्द गर्दैछु। अब यो सिटी चाहिँ आफै जान दिनु होला, अहिले नखोल्नु होला, अहिले सिटी जाउन्जेलसम्म एकछिन राख्नु होला। हाम्रो सिटी गइसकेको छ, आउनुहोस् हामी बिर्को खोलौँ कस्तो भएछ हाम्रो तरकारी। यसलाई राम्ररी चलाइदिनुहोस्। हाम्रो तरकारी पाकिसकेको छ राम्ररी। हजुरहरूले पनि घरमा यसरी नै बनाएर एकपल्ट अवश्य खानुहोला अनि कस्तो लाग्छ मलाई कमेन्ट गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। Thank you.